नमस्कार, यहाँ सबैलाई अवगत नै छ कि नेपाल सरकारले हिजोबाट सामाजिक सञ्जाल बन्द गरेको छ। केही 26वटा सामाजिक सञ्जाल बन्द गरेको छ, तीमध्ये केही चल्न बन्द भइसकेका छन् र केही निकै छिटो बन्द हुनेछन् र धेरै मान्छेले VPN use गरेर चलाइरहेका हुनुहुन्छ। र यो सरकारले कदम चाल्नु त्यसको र सरकारले यो कदम चाल्नुको कारण त्यसले ऊ बताएको छ कि यिनीहरू दर्ता नभएको, तर त्यो मुख्य कारण हुँदै होइन। त्यतिको कारणले तिनीहरूले ब्यान गर्ने होइन, तिनीहरूले ब्यान गर्न खोजेको आफ्नो कुर्ची बचाउन र आफ्नो स्वार्थको लागि तिनीहरूले ब्यान गर्न खोजेको, ताकि जनताको आवाज नफैलियोस्, तिनीहरूको कुर्चीमा कुनै पनि धमिलो नलागोस् भनेर हो। किनकि हामीलाई अवगत नै छ, जब 2080 को चुनाव भएको थियो तब बालेन शाह सोसल मिडियाले गर्दा नै मेयर भएका हुन्। कल्पना गर्नुहोस्, यदि सोसल मिडिया हुन्थेन भने के बालेन शाह मेयर हुने थिए? हुने थिएनन् नि। तिनीहरू झोले नेताहरू नै मेयर हुने थिए। र त्यतिखेरको अवस्थाले गर्दा यिनीहरू अब 84को चुनावको लागि तयारी गरिरहेका छन्, ताकि सोसल मिडियामा अर्को कुनै व्यक्ति नआओस् के, अर्को कुनै व्यक्ति नआओस् जसले तिनीहरूको जुन कुर्ची र तिनीहरूको पार्टीलाई ऊ क्षति नपुऱ्याओस्। किनकि सोसल मिडिया भनेको एकदम बलियो हुन्छ। सोसल मिडियामा आउने हरेक कुराले केही न केही असर गरिरहेको हुन्छ। बालेन शाह पनि सोसल मिडियाबाटै त्यत्रो ठुलो नेता बनेका, मेयर बन्न सफल भयो। नभए सोसल मिडिया हुन्थेन भने बालेन शाह मेयर हुने थिएनन्, किनकि कसैले पनि उहाँको बारेमा थाहा पाउने थिएनन्। तिनी र्याली मात्रै गरेर, भाषण मात्रै गरेर त्यत्तिकै पुगेका होइनन्, सोसल मिडियाले उहाँलाई पुर्याउन सकेको हो। त्यो भनेको हामी सबै नर्मल जनताको तागत। र यिनीहरूले के गरेछन्, आफ्नो कुर्ची अब 2084को डरले फेरि त्यस्तै हुन्छ, कोही न कोही आउँछ भनेर तिनीहरूले सोसल मिडियालाई चाहिँ ब्यान गरेछन्, ताकि कसैको आवाज कोहीसँग नपुगोस्। तर टिकटकलाई तिनीहरूले खुल्ला छोडेन, किनकि टिकटक तिनीहरूको कन्ट्रोलमा छ, टिकटक तिनीहरूले भनेको हिसाबले दर्ता भएको छ। तर अरू सोसल मिडिया जस्तै मेटा दर्ता भएको छ, त्यसले कर पनि तिरिरहेको छ, तर त्यसलाई ब्यान गरे, किनकि सरकारले त्यसलाई आफ्नो हातमा लिन सकेन। सरकारले मेटाहरू र अन्य सोसल मिडियालाई आफ्नो हातमा लिएर आफ्नो अन्डरमा राख्न खोजेका छन्, तर तिनीहरूले मान्दैनन्, त्यही भएर ब्यान गर्न खोजेको। किनकि सरकारले जनतालाई त्यही देखाउन चाहन्छन् जुन तिनीहरूले देखाउन खोजेका छन्, त्यसको लागि तिनीहरूले सोसल मिडिया ब्यान गरेका हुन्। अब सोसल मिडिया ब्यान भएपछि टिकटकभरि धेरै हाहाकार आएको छ, धेरै मान्छेले आलोचना गरेका छन्, तर त्यो टिकटकमा मात्रै सीमित रहनुहुन्न, त्यो हामी बाहिर उठेर सबै मिलेर गर्नुपर्छ। अब यिनीहरूले यति गरेर हाम्रो देशलाई विकास हुन त अब त्यस्तै हो, अब विकास होइन, अब देश बचाउने कुरो हो। विकासको कुरो त अब परै छ, त्यो अब कहिले हुन्छ हुन्छ थाहा छैन। अब त्यस्तै हो भने त विकास हुने छाँट छैन, तर अब हामीले बचाउने काम हाम्रो हो। अब त टिकटकमा मात्रै उ गरेर हुन्न, अब हामीले उठेरै केही गर्न सक्नुपर्छ। सोसल मिडिया ब्यानले भनेको सोसल मिडिया ब्यान भनेको हाम्रो जुन हुन्छ नि फ्रिडम अफ स्पिच, त्यो पनि खोसिएको छ। फ्रिडम स्पिच भनेको सोसल मिडिया केही भन्न पाउने, हाम्रो बोली खोसेको जस्तो भयो क्या सोसल मिडिया खोसेको भनेको। अब यत्तिकै चलिरहने, यिनीहरूले आफ्नै मनमानी गरिरहने हो त भने त अब त फाइदा छैन। अब यिनीहरूले हाम्रो पैसा लुटेको लुटै गरेर आफ्नो छोराछोरीलाई उहाँ मोज गराएको गराइ त मैले आज बल्ल थाहा पाएँ कि मैले खासै हेरेको थिएन क्या तिनीहरूको छोराछोरीले त लुइस भिन्टन, गुची के के किनेका, कहाँ कहाँ घुम्न गएका, ओहो त गाडीहरू हेर्दा त्यसै कमाएका हुन्छन् र तिनीहरू यही नेपालका मान्छेहरूको पैसा लुटेर लगेर तिनीहरूले कमाएका छन्। र जुन नेपालीले त्यो कर तिरेका छन् त्यही नेपालीको हालत त्यस्तो छ, न बाटो छ, न केही छ, न रोड छ, न अस्पताल छ, न शिक्षा छ, सब विदेश गएका छन् युवाहरू। युवाहरू सबैलाई विदेश पठाएका छन्, यहाँ केही गर्नलाई चाहिँ छैन। र जुन तिनीहरूले रेमिटेन्स पठाएका हुन्छ नि विदेशबाट, त्यसले गर्दा मात्रै देश चलेको छ। र तिनीहरूले त्यो रेमिटेन्स पठाएका बिचरा युवाहरूले आफ्नो घरकासँग बोल्न पनि बन्द गराइदिएका छन्। अब यस्तो अवस्था छ देशको, कोही पनि यहाँ बस्न खोजेको छैन। यिनीहरूले त भर पऱ्यो भने त सबैले धपाइदिएर यहाँ देश बेचेर छोड्छन् के। अब नेपाल पनि नर्थ कोरिया जस्तै बन्दै गइरहेको छ, पुरै आइसोलेटेड बनाउन खोजेका छन् कि यिनीहरूले देशलाई, कसैले केही न थाहा पाओस्। तर त्यो यिनीहरूले सोचे जस्तो गर्न दिनुहुन्न हामीले, किनकि हामीले भनेको अब देशलाई बचाउने हो, देशलाई बनाउने हो। अब इन्डोनेसियामा नि त्यस्तै भएर आन्दोलन गरेर मान्छेले नेताहरूका घरभित्रका त महँगो महँगो सामान घडीहरू जम्मै लुटे। अब हामीलाई पनि त्यस्तै केही गर्नै पर्छ। त्यहाँका युवाहरू सब जागरुक भएर नेताहरूको घरै लुटिदिने क्या त्यहाँ गएर।
सब त्यहाँ भएका घडीहरू ऊहरू सब लुटेर लिएर आए। तर हामीले त्यस्तो गर्नुपर्छ। हामीले नि त्यस्तो गरियो भने बल्ल देश मात्र बन्छ, नभए त त्यस्तै हो। यिनीहरूले भ्याउँछन्, एक दिन बेचेर भ्याउँछन्, कोही मान्छे बस्न लायक गराउनन्। ल, यति भन्दै।